सहकारी ठग भनिएको थियो, तर सहकारी ठग होइन, तर सहकारी ठगकै पैसाले चलेको टेलिभिजन।
अनि हो र त, होइन हो र त, तर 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 कुन चाहिँ कानुनमा टेकेर रवि लामिछानेलाई कारबाही हुन्छ हेरौँ।
त्यहाँ खर्ब छ होइन, करोडपछि अर्ब, अर्बपछि खर्ब आउँछ।
सहकारीको बारेमा केही कुरा थाहा छ भने बरु मलाई अलि बढी थाहा छ, साँच्चै नै मेरो पार्टी सभापतिलाई थाहा छैन।
प्रहरीले छानबिन गरोस्, गर्नुपर्ने कारवाही गरोस्।
के यो देशमा सहकारीको यो सबै पीडितको दोषी रवि लामिछाने मात्र हो भनेर साबित गर्न खोजेको कुरा त हिजोको प्रतिवेदनले स्पष्ट पार्यो नि त।
हामी भाग्दैनौँ, हामीले सहकारीको रकम अपचलन गरेका छैनौँ।
यो एउटा सांसदको यति करोडको, यो एउटा सांसदको यति करोडको, यो जनताको मुद्दा हो। यसमा मलाई कोही एउटा राजनीतिक दलको मान्छेलाई डामेर यो राजनीतिक रोटी होइन कि यो जनताको मुद्दा हो। आफै खाएर गयो, त्यो त घुम्या घुमै भयो नि त।
व्याख्या विश्लेषण,
कानुनी प्रक्रिया हो, दुई तिहाईको सरकार छ, प्रहरी प्रशासन सबै उहाँहरूकै छ होइन। उहाँहरूलाई के चाहिँ नि पुग्दैन र यो यसमा छानबिन गर्न? अझ यो प्रतिवेदनले एउटा भन्नुपर्ने कुरा चाहिँ नि जुन तरिकाले उहाँलाई आक्षेप लगाएको थियो, आफै गृहमन्त्री आफूले सबै प्रमाण यो त्यो प्रहरीलाई छानबिन गर्न दिएन भनेको त्यो कतै देखियो त? त्यो त कतै देखिएन नि होइन। भनेपछि प्रहरी प्रशासन उहाँहरूकै छ, उहाँहरूले छानबिन गर्नुहोस्। यसमा तपाईँले मलाई जस्तो राजनीतिक कर्मीलाई सोध्दै गयो भने आफ्नो अनुकूल व्याख्या हुँदै जान्छ, जनता भ्रममा पर्छन्, सहकारी पीडितहरूले न्याय पाउँदैन। आवश्यक कारबाहीको लागि रेडी छौँ। पार्टी सभापतिले भित्र पनि त्यही भन्नुभएको छ, बाहिर पनि त्यही भनेको छौँ, सुरुदेखि नै हामी त्यो भनेको छौँ, त्यसमा केही समस्या छैन। तर यसमा हो होइन भनेर तपाईँले राजनीतिक कर्मीलाई सोद्धाखेरि न उसले प्रहरी आफै खाएर गयो, त्यो त घुम्या घुमै भयो नि त।
आफ्नै खालको व्याख्या विश्लेषण।
तर हामीले घुम्या घुमाइ उत्तर त भयो नि त नि।
अनि यद्यपि अब तपाईँ जतिको मान्छेले कस्तो धारणा राख्नुहुन्छ भन्ने पनि,
तपाईँले मलाई शिक्षामा सोध्नुहोस्, म शिक्षामा ठ्याक्क यो भन्छु होइन। तर गृह प्रशासन मैले कहिले चलाएको छैन, पुलिस प्रशासन मैले चलाएको छैन। आफूले नचलाएको कुरामा त्यो के भन्छ कहाँ कहाँको होला नि सोला नि भनेर किन बोल्ने? प्रहरीले छानबिन गरोस्, गर्नुपर्ने कारवाही गरोस्।
जस्तो नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको पनि यो मितेरी बचतको विषयमा जुन बाहिर आइरहेको छ नि, यद्यपि अहिले त्यो खालको उनको विषयमा चाहिँ भएन, त्यो सहकारीको विषयमा छानबिन भएन भन्ने खालका टिका टिप्पणी भइराख्दा तपाईँको धारणा के हो?
हेर्नुहोस्, यो पहिल्यैदेखि भनेको यो संसदीय यो समितिले सहकारी पीडितलाई न्याय दिने होइन। सहकारी पीडित सहकारीको रकम अपचलन गर्नको लागि अलरेडी संयन्त्रहरू छ, त्यसमा यो समस्याग्रस्त सहकारी भनेर घोषणा गर्न मिल्छ। त्यो घोषणा गरिसकेपछि त्यो सञ्चालकहरूको पासपोर्ट रोक्का गर्न मिल्छ, उनीहरूको मालपोतमा गएर सम्पत्ति रोक्का गर्न मिल्छ, अनि त्यो सम्पत्ति बेचेर बचतकर्तालाई दिने हो। त्यो गर्न चाहिँ नि खास केले रोकेको हो होइन। त्यसैले यो एउटा सांसदको यति करोडको, यो एउटा सांसदको यति करोडको, यो जनताको मुद्दा हो। यसमा मलाई कोही एउटा राजनीतिक दलको मान्छेलाई डामेर यो राजनीतिक रोटी होइन कि यो जनताको मुद्दा हो। यो जनताको मुद्दा समाधान हुने किसिमले तपाईँले करोडको कुरा राख्नु भएको छ, त्यहाँ खर्ब छ होइन, करोडपछि अर्ब, अर्बपछि खर्ब आउँछ, त्यति धेरै रकम छ। त्यसकारण यसमा चाहिँ नि जे गर्नुपर्ने हो त्यो अनुसार सम्बन्धित निकायले गर्नु पर्यो। र त्यति मात्र होइन, हाम्रो डाक्टर स्वर्णिम वाग्लेले सेकेन्ड टियर रेगुलेटिङ बडी हुनुपर्छ भनेर पनि भन्नुभएको छ। यसमा हजुरहरूले यो 74 सालको जुन विधेयक जुन श्रीमान गौरीबहादुर कार्कीले लेख्नु भएको थियो, त्यति बेलाको विधेयकलाई कसरी भएभरको सबै सांसदले एकै नासको संशोधन राखेर कमजोर बनाइएको थियो, त्यो पनि निकाल्नुहोस् अनि सोध्नुहोस् त्यति बेला तपाईँहरूले यसमा किन हस्ताक्षर गरेको भनेर सोध्नुहोस् के।
भनेपछि तपाईँहरूले चाहिँ नेपाली काङ्ग्रेसले जस्तो संसदीय छानबिन समिति नै बनाउनु पर्छ धनराजको विषयमा पनि भनेर त्यो खालको माग गर्नुहुन्न।
त्यसरी जनताको समस्या समाधान हुन्छ र भने हुन्छ र हुँदैन।
त्यो तपाईँहरूमाथि जसरी उहाँहरू आइलाग्नुभयो तपाईँहरू जाइलाग्ने उसमा हुनुहुन्न,
हेर्नुहोस्, हामी राजनीतिमा आएको नै हामीलाई अहिलेसम्म यो शब्द जालमा पारेर घरि एउटा कुरा गर्छ, घरि अर्को कुरा गर्छ, हो जस्तो पनि कुरा गर्छ, होइन जस्तो पनि कुरा गर्छ, त्यसरी रनभुल्लमा होइन शब्द बाहेक केही नदिएको भएन, चित्त बुझेन भनेर हामी राजनीतिमा लागेको। हामी पनि त्यही राजनीति त किन गर्छौँ? हामीलाई समाधान चाहियो, तत्त निकायले छानबिन गर्नु पर्यो, तत्त निकायले पैसा निकाल्नु पर्यो होइन। यो सहकारीको विषयमा मात्र होइन, चेक बाउन्सको विषयमा पनि त्यही हो नि। चेक बाउन्स गर्छ भने मान्छेलाई जेल कोचेर कहाँ पैसा निकाल्छ? त्यो बरु कन्स्टिट्युसनल बेन्चमा पैसा निकाल, महत्त्वपूर्ण त मेरो पैसा फसेको छैन, मलाई पैसा चाहियो नि मेरो त, मलाई मेरो पैसा मलाई चेक दिएको मान्छेले ऊ जेलमा गएर मेरै ट्याक्सको पैसाले उसलाई राख्नु छ जेलमा, अनि मेरो पैसा त आएन नि मलाई। हो अलिकति हो पैसा दिलाउनुतिर जानु भएन, मान्छेहरूको यत्रो रकम फसेको छ।
पैसा दिलाउनेतिर जानु पर्यो भन्नु।
अनि अहिले एकदम महत्त्वपूर्ण हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अहिलेको सहकारी मन्त्रीज्यूले चाहिँ अर्को एउटा भाष्य निर्माण गरिराख्नु भएको छ, त्यो चाहिँ नि सडकमा भएको सहकारी पीडित चाहिँ नि बैङ्कबाट लोन लिई लिई सहकारीमा राखेर बढी खानको लागि भनेर यस्तो यस्तो क्षुद्र टिप्पणी गरिराख्नु भएको छ, ताकि त्यो चाहिँ नि पीडितहरूमा सहानुभूति यो कहाँ हो कहाँ हो, तिमीहरू त पीडितै होइन जस्तो गरेर भाष्य निर्माण गर्न खोजिराख्नु भएको छ।
तल्लो स्तरको भन्ने होइन, पीडितहरू सडकमा छन्।
त्यसपछि चाहिँ मेरो घोर आपत्ति छ, यसमा विमति पनि छ, आपत्ति पनि छ।
हुन्छ, धन्यवाद।
हस्।
सहकारीबाट रकम हिनामिना गर्नेमा दोषी ठहर हुनुभयो र उहाँ हुनु भएन नि। सहकारीबाट लिएर क्लिन चिट, बाँकी रह्यो गोर्खा मिडियाको कुरा छ त्यहाँ, योभन्दा बाहेक त केही होइन।
त्यसमा क्लिन चिट पाउनु
सहकारीको अपचलन जुन यत्रा महिना लगाएर 2 महिना त सदन अवरुद्ध गरेर के भनिया थियो
सहकारी ठग भनिएको थियो, होइन रहेछ।
हो रहेछ, अनि बुझिसक्नु भएको छ त।
क्लिन चिटको विषयमा चाहिँ नि, क्लिन चिटको विषयमा जस्तो गोर्खा मिडिया नेटवर्कमा 65 करोडभन्दा बढी
अनि त्यही ए बाबा ए फेरि तपाईँ पढ्दा पनि पढे छैन भन्ने प्रश्नकर्ता यस्तो हुँदैनन्।
सारांश त आएको छ नि त।
तपाईँ पर्खिनुहोस्, होइन एकछिन पर्खिनुहोस्, मलाई टुङ्ग्याउन दिनुहोस्, मलाई टुङ्ग्याउन दिनुहोस्, मलाई पहिलो प्रश्न टुङ्ग्याउन दिनुहोस्, पहिलो प्रश्नको उत्तर टुङ्ग्याउन दिनुहोस्। भनिया के थियो तपाईँलाई नि सोधे, सहकारीबाट रकम अपचलन गर्नु भएको छैन भनेर कसले भने?
सहकारी ठग
कसले भने?
छानबिन समितिले होइन, सारांशमा त फेरि भनिएको छ नि त गोर्खा मिडिया नेटवर्कको।
अनि के खोज्या त? हे तेरिका फेरि बङ्ग्याउने, उही बङ्ग्याउने 6 महिना यहीँ 6 महिना जसै गरी बङ्ग्याउने।
यो त प्रश्न हाम्रो होइन नि त, समितिको सभापतिको हो नि त।
त्यही प्रश्नको उत्तर, ए त्यही समितिको उत्तर तपाईँलाई भने फेरि सोधौँ तपाईँलाई के भनिएको थियो? ल तिनचोटि भन्ने, ल ल फेरि भन्ने।
सहकारी ठग भनिएको थियो, तर सहकारी ठग होइन, तर सहकारी ठगकै पैसाले चलेको टेलिभिजनको प्रबन्ध निर्देशक त हो नि त।
ए अनि हो रहेछ त, होइन हो रहेछ त, तर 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 र अब गोर्खा मिडिया सुन्नु सुन्नु, अबको खेती के हो? गोर्खा मिडिया हो फेरि भन्न खोज्ने, त्यतापट्टि लैजान खोज्ने हो। त्यो सहकारीबाट रकम हिनामिना गरिया छ, प्रत्यक्ष संलग्न छ भनिएको चिज समिति बोल्यो बोल्यो बोल्यो, चाल पाउनु भएको सबैले
होइन, बोलेन। मेरो प्रश्न मात्र यही हो, सारांशमा सोधिएको जुन
होइन? मेरो प्रश्न हे तेरिका तपाईँको प्रश्नै भएन। मैले गरेको चिज मैले प्रतिप्रश्न गर्न खोजेको छैन, प्रश्नबाट भाग्न खोजेको छैन, गोलटोलको उत्तर दिन खोजेको छैन, सिधा सिधा कुरा गर्न खोजे, बुझ्नुभयो नि? समितिले के भन्यो? सहकारीको रकम अपचलनमा संलग्नता छैन भनेर त भन्यो, भन्यो नि त, सकियो कथा। ल अब अर्को प्रश्न गर्नु, अब त्यो आइरहन्छ आइरहन्छ, त्यो पनि चिरिन्छ यसै गरी।
गोर्खा मिडिया नेटवर्कमा गरिएको कुरा
ल अरू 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 केही छ?
भोलि त्यही प्रतिवेदन अन्तर्गत।
अब माथि यो आजको राष्ट्रिय भेलामा आउँ, लु सकिसक्यो, ल राष्ट्रिय, ल भयो भन्नुहोस्।
ल ठिक छ, भेलाको बारेमा भनिदिनुहोस् ल।
यो उत्साह जुन उत्साहपूर्वक सहभागी देशबाट र प्रवासबाट पनि सहभागी सबै प्रतिनिधिहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। रास्वपाको क्रेज घट्यो, रास्वपा सकियो, यो खालको जुन शैली अपनाइएको थियो, आज म सबैलाई आह्वान गर्न चाहन्छु ती भन्ने साथीहरू एकचोटि यो प्रज्ञा भवन वरिपरि आइदिनु होला। यहाँ आएका साथीहरू प्रतिनिधि साथीहरू हो है, रास्वपाको शक्ति प्रदर्शन होइन, जम्मा प्रतिनिधि मात्रै हो देशबाट। आम रास्वपाप्रति आस्था विश्वास भरोसा भएको त्यहाँ भुइँबाट पठाउनु भएको प्रतिनिधि हो भनेको। प्रतिनिधिको सन्दर्भमा अफवाह फैलाइएको थियो, प्रतिनिधि नै आउँदैनन् के भनिएको थियो। आज हामीले अपेक्षा र हामीले बनाएको योजनाभन्दा लगभग डबल प्रतिनिधिहरू आउनु भएको छ। यो राष्ट्रिय भेलाले हाम्रो आगामी महाधिवेशनको लागि प्रष्ट मार्गचित्र प्रदान गर्नेछ। यो राष्ट्रिय भेलाले नीतिका सन्दर्भमा नीति छैन के, त्यो पनि त सेकिया सेकै गरिराखेको थियो, स्पष्ट नीतिहरू तय गर्दैछ। यो राष्ट्रिय भेलाले सातै प्रदेशको राजनीतिक प्रतिवेदनको अपनत्व लिँदैछ। त्यो अपनत्व पार्टी सभापतिले सहितको पार्टी सभापतिले आफ्नो प्रतिवेदन, राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै हुनुहुन्छ। यो राष्ट्रिय भेलाले आम रास्वपा प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई एउटा उत्साह थपेको छ। यो उत्साह कायम राख्न पर्नेछ। हामीले पटक पटक धेरै पटक भनेको चिज के छ भने यो निलो क्रान्ति, भद्र क्रान्ति, शान्ति, एकदम शान्तपूर्ण विद्रोह, शान्तपूर्ण युवाको हस्तक्षेप सहितको विद्रोह, यो विद्रोहको एउटा स्वरूप देखाउने भनेको 84मा हो। त्यहाँ बकाइदाको हतियार आम नागरिकसँग छ। त्यो हतियार चलाउनको लागि जम्मा 1 मिनट लाग्छ। मतपत्र च्याट्ट समात्यो, बुथमा ट्याक्क गयो, ठ्याक्क मत गर्यो, जम्मा 1 मिनट लाग्छ। यत्रा 34 वर्षको यो व्यथितिको अन्त्य गर्ने त्यो हतियार आम नागरिकको हातमा छ। त्यो पड्काउनका लागि 1 मिनट लाग्छ। 84मा त्यो हतियार मजासँग निखार ल्याउँदैछन् देशभरिका आम नागरिकले र यो 34 वर्ष रजगज गर्न पल्केका छन् नि यिनीहरूलाई त्यो हतियार, त्यो 1 मिनटको हतियारले काम गर्दैछ। त्यही हतियार तिखार्ने सन्दर्भमा देशभरिबाट रास्वपाका यी हाम्रा प्रतिनिधि साथीहरू आउँदै हुनुहुन्छ। उहाँहरूले अब यो 3 वर्षको बिचमा, 3 वर्षको बिचका अभियानहरू र पार्टी निर्माण, सङ्गठन निर्माणमा सशक्त रूपमा लाग्नुहुनेछ। नयाँ एउटा माहौल सिर्जना भएको छ। धन्यवाद।
ल, जुन कारणले यो पाखुरा सुकार्ने, मैले हिजो सदनमा पनि यो कुरा स्पष्ट भनेको छु। हामीलाई जसले पाखुरा सुकार्दै तपाईँको चाहिँ अब तपाईँहरूलाई कति कुरा थाहा नभएको भित्र त यतिसम्म कि मलाई त हातपातै गर्नको लागि उहाँहरूले प्रयास गर्नुभएको थियो लबीमा, त्यसमा उहाँहरूकै पार्टीको नेताले जोगाउनु भएको थियो त्यहाँभित्र। त्यो अवस्था पनि थियो जुन तपाईँहरूको क्यामेरामा कैद छैन। त्यो अवस्था पनि हामीले भित्र भोगेका थियौँ कि हाम्रा पार्टी सभापति चाहिँ सहकारी ठग हो भनेर प्रमाणित गर्ने उहाँहरूको प्रयास थियो। म त 13 वर्षसम्म सहकारीको अभियानको एउटा अभियन्ता पनि भएको नाताले मैले हरेक पटक हरेक ठाउँमा जहाँ पनि मैले भनिरहेकै कुरा थियो कि यो देशमा सहकारीको बारेमा केही कुरा थाहा छ भने बरु मलाई अलि बढी थाहा छ, साँच्चै नै मेरो पार्टी सभापतिलाई थाहा छैन। जीबी राईसँग पैसा छ, जीबी राईले चाहिँ म कम्पनी चलाउनु पर्यो, तपाईँ मलाई पार्टनरसिपमा आइदिनु पर्यो, तपाईँ चाहिँ मेरो चाहिँ तपाईँ आयो भने मेरो टिभी चल्छ, मसँग चाहिँ अथाह चाहिँ सम्पत्ति छ भनेपछि अनि जीबी राई चाहिँ चोर हो कि फटा हो कि अथवा ठग हो कि होइन भनेर चेक गर्ने ठाउँ सबै ठाउँ चेक गर्दा काहीँ फटा छैन, काहीँ चोर छैन। अहिले नै तपाईँहरूले अथवा अहिले नै हामीले सहकारी ठगेको कुरा थाहा पाएको हो। तपाईँ हामी सबैजनाले हाम्रो पार्टी सभापति 2079 साल असार 1 गते ग्यालेक्सी टेलिभिजन छोडेर त्यसको एक वर्षसम्म कसैसँग प्रश्न आयो? आएन नि। जीबी राई नेपालमै थियो नि एक वर्षसम्म, कसैले समायो, कसैले उसलाई चोर भन्यो, कसैले उसलाई डाँका भन्यो, उसैको खाएर हिँडे ती मिडियाका साथीहरू जो आज लेख्दैछन्, उसैको सँगसँगै चाहिँ 5 स्टारमा खाएर हिँडे।
खाना त धेरैले खायो, ओकल्ने काम नगरौँ।
सुन्नुहोस् न, सुन्नुहोस्, त्यही त भन्न खोजेको। तपाईँको आज जीबी राईलाई खोजी भइरहेछ, जीबी राईले भन्लान्, जीबी राई आउलान् कुनै दिन, यो देशको कानुनले समाउला, जीबी राईले आफ्ना कुरा भन्लान्
ठिक छ, भोलि जस्तो प्रतिवेदन अनुसार भोलि होइन यो गोर्खा मिडिया नेटवर्कमै जसरी पैसा गयो त्यही पैसाकै कारणले गर्दाखेरि रवि लामिछानेमाथि कारबाहीको डन्डा सरकारले चलायो भने तपाईँहरू के गर्नुहुन्छ?
होइन। अब क्यामेरा तपाईँसँग छ, फोटो तपाईँले खिच्ने हो, भिडियो तपाईँले खिच्ने हो, सरकारसँग सरकार उनीहरूसँग छ, त्यस कारणले यो कानुन पनि नमान्ने, नियम पनि केही पनि नमान्ने, विधि विधान नमान्ने पनि जे पनि गर्न सक्ला यो देशमा, गर्न मिल्ला होइन। होइन भने कानुन छ भनेदेखि तपाईँहरू पनि कुन चाहिँ कानुनमा टेकेर रवि लामिछानेलाई कारबाही हुन्छ हेरौँ। हामी त स्वीकारिरहेछौँ त, हिजै हामीले भनेका छैनौँ र कानुन अनुसार यदि हामीले गोर्खा मिडिया नेटवर्कमा गएको पैसा सहकारीको पैसा हो, मैले त तपाईँले 65 करोड कुरा गर्नुभयो, मैले 84 अर्बको कुरा गर्दैछु। 84 अर्ब फिर्ता गराउनको लागि, बचत फिर्ता गराउनको लागि काम गरौँ। हामी त काम गरिराखेका छौँ। हामीले त पूर्व प्रधानमन्त्रीज्यूलाई, सामान्य प्रधानमन्त्रीज्यूलाई सहकारीको कसरी समाधान गर्न सकिन्छ भनेर लिखितम डकुमेन्ट बुझाएको छौँ, हामीले काम गरेका छौँ। त्यस कारणले हामी यसबाट ब्याक हुँदैनौँ। सहकारीको पैसा जसको बचत रकम चाहिँ हिनामिना भएको छ, जो जो ठगिनु भएको छ उहाँहरूको रकम फिर्ता गराउनलाई हामी अहोरात्र खर्छौँ। रास्वपा अहोरात्र खर्च, रवि लामिछाने, डिपी अर्याल हामी अहोरात्र खर्छौँ। यसमा हामी कहिल्यै पनि पछाडि जाँदैनौँ, हामी भाग्दैनौँ। हामीले सहकारीको रकम अपचलन गरेका छैनौँ। यति कुरा क्लियर पार्न खोजेको। गोर्खा मिडिया नेटवर्कमा आएको पैसा सहकारीको रहेछ भनेर प्रतिवेदनमा भनिएको छ। प्रतिवेदन त सबै मैले पनि पढेको छैन, प्रतिवेदनमा भनिएको छ, त हामी पनि त्यसलाई मानौँ अहिले। र यदि जीबी राईले सहकारी विभिन्न सहकारीबाट पैसा ल्याएको, गोर्खा मिडिया नेटवर्कमा ल्याएको पैसालाई हामीले कसरी फिर्ता गराउनुपर्छ भन्ने विषयमा हामी पनि निरन्तर लाग्छौँ। निरन्तर लागेर त्यो पैसा त्यहाँ सहकारीबाट आएका पैसाहरू फिर्ता गराउने, सहकारीमा राखेका सहकारी बचतकर्ताहरूलाई हित हुने गरी काम गर्ने, त्यसमा रास्वपा पुरै देशैभरिको रास्वपाको टिम लाग्छ, हामी लाग्छौँ। म तपाईँलाई यति विश्वस्त पार्न चाहन्छु। हस्, धन्यवाद।
संसदीय छानबिन समिति थियो, त्यसले प्रतिवेदन बुझाएको छ। यो प्रतिवेदनको विषयमा चाहिँ के छ तपाईँको राय?
अनि यस्तो नि, अब उहाँहरूले माग गर्नुभयो, उहाँहरूले जे भन्नुभयो उहाँहरूकै मापदण्डमा बस्यौँ। तर हिजो संसदीय छानबिन समितिको निष्कर्ष के आयो भन्दाखेरि उहाँको संलग्नता छैन भनेर भन्यो। अब दोस्रो चरणमा जाँदैछ। आज पनि हाम्रो सभापतिजीले अहिले पनि भन्नुभयो, अब दोस्रो चरणमा चाहिँ त्यसबाट पैसा लिएको संस्थामा भन्ने छ। तर अस्तिसम्म त्यत्रो 2-2.5 महिना संसद अवरुद्ध गरेर जनताका मुद्दाहरू त्यत्रा कानुनहरू पास गर्नुपर्ने चिजलाई त्यत्रो उफ्रिया भयो नि त। तर आज पनि तपाईँले याद गर्नु भने उहाँहरूकै दलका मान्छेहरूको पनि सहकारी ठगीको प्रकरण कसरी आउँदा हामीले कुसंस्कृत राजनीति गरेर संसद अवरुद्ध त गरेर बसेनौँ नि त। तर आज जनताले सोध्न थाल्यो नि त। त्यतिखेर भन्दाखेरि त उहाँले के भन्नुभएको थियो भने आकाश पातालै गरेर 3 भित्ता उफ्रेर संसद अवरुद्ध गरेर के आयो त? हात्ती आयो, हात्ती आयो फुसा जस्तो भएन हो। अर्को चरणमा कानुनी पाटोबाट त्यहाँबाट संलग्न भएको चिजका व्यवहारहरूको बारेमा अब अर्को पाटोमा गयो। तर उहाँहरू जे उफ्रिनु भएको थियो त्यो त निर्थक भयो नि त, देखिएन।
त्यसमा देखिएन, तर पनि जुन गोर्खा मिडिया नेटवर्कमा 65 करोडभन्दा बढी होइन अपचलन भएका विषयहरू छन् नि, यो विषयमा पनि अब कारबाहीको लागि सिफारिस गर्नुपर्छ, किनभने त्यसको निर्देशक त फेरि रवि लामिछाने तपाईँको पार्टी सभापति हुनुहुन्थ्यो टेलिभिजनको, त्यसकारण पनि उहाँलाई कारबाहीको लागि सिफारिस गरिएको छ भनेर समितिले प्रतिवेदन बुझाएको छ। यसमा चाहिँ तपाईँको राय के हो?
यो तपाईँलाई यो प्रश्न सोधेर हामीलाई उद्धारै गरिदिनु भयो क्या। अस्तिसम्म सहकारीमा केही पनि भेटेन गोर्खा मिडिया। मलाई यो चरण कतिसम्म चल्ने मलाई थाहा छैन होइन। तपाईँले 65 करोड रुपियाँ गोर्खा मिडियाको कुरा गर्नुभयो, अनि 84 अर्ब रुपियाँको गोलमालको कुरा कसले गर्नु त? के यो देशमा सहकारीको यो सबै पीडितको दोषी रवि लामिछाने मात्र हो भनेर साबित गर्न खोजेको कुरा त हिजोको प्रतिवेदनले स्पष्ट पारेन त। अब त्यो 84 अर्बतिर हेर्ने कि नहेर्ने भने क्या? ल म तपाईँलाई एउटा प्रश्न सोध्छु क्या, त्यस्तो ठगहरू जन्माउने कानुन बनाउने मान्छे दोषी हुन्छ कि हुँदैन? बुझ्नु भएन मैले भने म डडेलधुरा जाँदा 15 वर्ष छोरीको बिहा गर्ने भनेर जम्मा गरे पैसा लुटेर मान्छे भागेका छन् डडेलधुरादेखि लिएर तपाईँ हाम्रै गाउँठाउँमा पनि ती सहकारी ठगहरू छन्, ती कानुन बनाउने दोषी हुने हो कि होइन त? एकजना मान्छेमा रवि लामिछानेमा एकजनामा थोपारिदिएर अब सबै चोखो भयो त? होइन नि त। छानबिन समितिले त 84 अर्बको नक्कली ऋणी खडा गरेका कुराहरू गरेका छन् त्यहाँ।